लामिछाने, रबि लामिछाने को बोल्न खोजेको के गृहमन्त्री केपी बा अहिलेका प्रधानमन्त्रीले बनाइदिएको हो।
गृहमन्त्री हुन् नि, पूर्व गृहमन्त्री होइन?
त्यो मान्छे गृहमन्त्री बन्ने खालको हो? छ क्षमता ठुला कुरा गर्ने? गृहमन्त्री भएर के गर्यो रबि लामिछानेले? ज्वाइँसा पर्ने भन्दैछु म। अब गयो दिन जनतालाई झुक्क्याएर घर घडेरी किन्ने, करोडको कारमा हिँड्ने, के हो तरिका? त्यो हो, सबै छानबिन हुँदैछ। अब हुन्डीको केस सुरु भइसक्यो अस्ति।
हामीसँग कुराकानीका लागि सविता आचार्य माता हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषय साथसाथै चाहिँ नयाँ भविष्यवाणीहरू चाहिँ उहाँबाट सुन्नेछौँ भन्दै स्वागत गरे। नमस्कार।
नमस्कार नमस्कार। धेरै पछि सम्पूर्ण हेरेर बस्नुभएका आदरणीय दर्शक र मलाई माया गर्ने, घृणा गर्ने, अपमान गर्ने सम्पूर्णलाई, देश र विदेशमा रहेका दर्शकहरूलाई
के छ तपाईँलाई घृणा पनि गर्छन् र भने अपमान गर्छन्? तपाईँलाई त सबैले राम्रो भनेकै देख्छौँ हामीले।
देख्नुहुन्छ नि। अब यहाँ त यसो पहेँलो कपडा लगाएका, खरानी धसेका अथवा चाहिँ अब त्यस्तै खालको बेहोरा देखाउनेले वाह वाह गर्दा रहेछन्। सिम्पल लिभिङ हाई थिङ्किङलाई कसैले गन्दैनन्। सत्य कुरा एक्लो हुँदो रहेछ, त्यही त हो पत्रकार भाइ। भन्नु खोजेको सबैले यस्तो हो, राम्रो मात्रै होइन, राम्रो 100 भयो भने नराम्रो 200 भयो भने अघि बढिन्छ क्या। नराम्रो कुरा आओस्, हामीलाई फरक पर्दैन भाइ। हेर्नुहोस्, त्यसो छ कुरो।
अनि माताजीले चाहिँ जसलाई पनि रिस र डाहा आरिस गर्छ भनेर धेरैले कमेन्ट गर्छन् क्या, त्यो कमेन्ट नआउने दिन चाहिँ कहिले हो माताजी?
कसले रिस र डा कसलाई? जे हो त्यही बोल्ने मान्छे रिस र डा हुन्छ? रिस र डा कसले? म शाकाहारी मान्छे हुँ, म कसैको रिस गर्दिनँ। राम पनि धनी होस्, श्याम पनि धनी होस्, तर सत्य काम गरेर अघि बढोस्, मैले भन्ने त्यही नै हो। मैले त जे देखेँ त्यही भने, तपाईँलाई थाहा छ 20 वर्षदेखि देशको बारेमा बोल्दैछु। आज आएर रवि
माता भनेको त त्यागी हो, रिस डाहा घमण्ड केही पनि हुनुहुन्न भनिन्छ त।
को कहाँ छ घमण्ड? घमण्ड देख्नुहुन्छ? घमण्ड देख्नु भएको छ मसँग? म गरिबलाई यहाँ सेवा दिएको छु, फोनमा बोल्नेलाई सेवा दिएको छु।
तपाईँसँग घमण्ड छैन?
घमण्ड केमा देख्नुभयो?
घमण्ड देखिन्छ त माताजी तपाईँ बोल्दै गर्दाखेरि।
घमण्ड केमा देख्नुभयो? बोल्दा घमण्ड? स्पष्ट बोल्ने मान्छे घमण्डी हुन्छ?
तपाईँ ठोकुवा गर्नुहुन्छ।
क्लियर। अनि ठोकुवा गर्ने मान्छे घमण्डी हुन्छ? भोलि यो हुँदैछ, पर्सि यो हुँदैछ, 10 दिनपछि यो हुँदैछ, यो साल यो हुँदैछ भन्ने मान्छे घमण्डी हुन्छ?
आफ्नै क्षेत्रका जति पनि ज्योतिष धामी झाँक्री हुनुहुन्छ तपाईँले खेदो खन्नुहुन्छ त्यो त।
देखा कुरा बोल्यो। कसले खेदो खन्यो? मेरो खेदो खनेर भिडियो बनायो कि मैले भिडियो बनाएको छु कसैको नाममा? हाल्दैछु म दुईजना ज्योतिषीलाई त। मेरो भिडियो बनाएर छ यहाँ भक्तजन भन्दैछन्, सिडिओ कार्यालय जाँदैछु म, त्यसपछि उजुरी गर्न साइबर ब्युरो जाँदैछु। त्यो मान्छे कहाँ छ त्यसलाई पक्राएरै छाड्ने मेरो निर्णय छ। त्यही हो, पहिला आफ्नै क्षेत्रको मान्छे सुध्रिनुपर्छ। र अब धामी झाँक्रीका नाममा ठगी धन्दा भइरहेको छ। हिजो मात्रै मैले एउटा अग्निदह भन्ने फिल्म हेरेर आएँ। त्यसमा चाहिँ के छ भने त्यो हुन्छ नि, माता धामी झाँक्रीहरूले चाहिँ ए तिमीलाई लागेको छ, बोक्सी लागेको हो, एउटा चाहिँ दलित परिवार, एकल महिला अथवा सिङ्गल महिला या चाहिँ गरिबहरूलाई चाहिँ बोक्सी लाउने अथवा बोक्सी लागेको ऊ यो बोक्सी छ भन्ने अथवा नराम्री गरिब त्यो मान्छेलाई चाहिँ त्यसको आँखा लागे भन्ने, त्यो खालको परिस्थितिलाई घोर विरोध गर्दै म त पहिल्यैदेखि आएको हो। र यो अग्निदह फिल्म हिजो राति हेरेँ, 10 बजे आएँ म। हेर्नुहोस् है, तपाईँकोमा पनि इन्टरभ्यू होला, पोस्ट गर्नुभएको छ छैन मलाई थाहा छैन होइन। मैले देख्दा चाहिँ त्यहाँ के देखेँ भने म सल्लाह दिन्थेँ कि मैले त्यो कोविद राज उपाध्याय चाहिँ यहाँ मेरोमा 2074 सालमा आउनु पनि भएको थियो, बोलाएर म गएँ।
अनि माताहरूले के अनि फिल्म हेर्न जान्छन् भने के हो रमाइलो, यो मोह सुख मोहतिर त लाग्दैन, त्यागी हुन्छ माता पिता जति पनि धामी गुरुहरू भन्छन्, तर तपाईँ फेरि एकदम शौखिन जीवन बिताउनुहुन्छ के हो?
अब शौखिन जीवन के शौखिन जीवन? म हिजो प्रिमियर थियो क्या फिल्मको, त्यो फिल्मको म आफै सल्लाह दिइराख्ने भएको हुनाले म मेरा दर्शकहरू हुनुहुन्छ त्यहाँ, प्रोड्युसरहरू, मेरा फ्यानहरू हुनुहुन्छ र भोलि आफै पनि फिल्म निकाल्न सकिएला, फिल्म खेल्न सकिएला, के ठुलो कुरो भयो? माताहरूले के गरेका छैनन्? म सबभन्दा धेरै विदेश जाने पनि मै नै हो। म मोडेल माता हुँ। म अरू जस्तो खरानी धसेर सेतो लुगा लाएर पहेँलो लाएर त्यत्तिकै नाङ्गै हिँड्ने मान्छे त म होइन। म त हेर्नुहोस्, म गाडी लुकको मलाई सोख छैन, म सब कुरामा सोखी नै छु, म सुखै छ मलाई।
को हिँड्यो नाङ्गै चाहिँ को हिँडेछ माताजी अहिलेसम्म?
देख्नु भएको छ त हौ, धोती न टोपी भएर हिँड्या देख्नु भएको छैन? नाङ्गै भुतुङ्गै भएर एउटा गुन्यु यसो बेरेर खादा बेरेर देख्नु भएको छ। हो, तिनलाई हो, गएका छन्, तिनी पनि गएका छन् त्यहाँ। माता धामी झाँक्री अरू पनि थिए। म त पब्लिक फिगर हो।
तर धार्मिक शास्त्रले त त्यही भन्छ त, धोती लाउनु अथवा
म त सुन्नु न, पक्नु न पक्नु, म त पब्लिक फिगर हो, म जसले बोलाउँछ म त्यहाँ जाने। अब मैले दोस्रो पटक हो, जीवनमै फिल्म हेरेको थिएन, म प्रिमियर हेर्न चाहिँ गएको हो। त्यो फिल्म हलमा 2-4 घन्टा बस्न चाहिँ मेरो टाइम छैन। त्यहाँ प्रिमियर भनेको छोटो सर्ट टाइममा सर्टकट
फ्रीमा हो माताजी त्यो प्रिमियर भनेर तपाईँले सित्तैमा फिल्म हेरेर आउनु हो।
होइन। मलाई किन पैसा लाग्थ्यो त? मेरो त सबैले दिपक राजगिरीले हाम्रो उसमा आएर हेरिदिनुहोस् भन्नुभएको थियो, दाइ मलाई हेर्नु पर्यो है भने, ल उता जानु है, उता म भनिदिन्छु भन्नुभएको थियो। सबै मैले चिनेकै छ।
तपाईँ भनेपछि फ्रीको मात्रै हेर्ने, पैसा तिरेर नहेर्ने।
होइन, फ्रीको कुरो होइन, 200-300 तिर्न के आइतबार भयो र होइन? अब मलाई त किन पैसा लाग्थ्यो त?
कसले पैसा? भर्खरै रेखा थापासँग बोले देखिहाल्नुभयो, सुनिहाल्नुभयो। मेरो त राम्रो छ नि, सबै कलाकारहरूसँग सबले मलाई मान्छ, त ठुलो कुरै छैन मलाई, कुनै आइतबार छैन क्या, कुनै फिल्म हेर्नलाई कहाँ जानलाई होइन कतै। जस्तो अब ऊ त्यहाँ सार्वजनिक बसमा गएँ भने पनि ओ माता हुनुहुँदो रहेछ, ठिकै छ हजुरलाई भन्छन् क्या।
तर माता अलिक घमण्डी हुनुहुन्छ भन्ने चाहिँ अलिकति बढी कमेन्टहरू आउँछ क्या, अलिक गाली गर्छन् क्या बढी उहाँलाई।
तपाईँले देखा होला नि घमण्डी, घमण्डी तपाईँ आउनु भएको छ, तपाईँले हेराउनु भएको छ, यत्रो वर्ष 12-13 वर्षदेखि तपाईँ मेरो इन्टरभ्यू हेर्दै हुनुहुन्छ।
तर माताजीको बोली छुच्चो छ, अलिकति व्यवहारिक हुनुपर्ने, किन जथाभावी बोल्ने होला भन्छन् त माताजी।
यसो व्यवहारिक अरे, कस्तो व्यवहारिक? त्यस्ता थाङ्ने थुङ्नेको कमेन्टको बारेमा मलाई कुरा नगर्नु। त्यस्ता थाङ्ने पातकीहरू, पतितहरू, चरित्र बिग्रिएकाहरू, घर बिग्रिएकाहरूले मलाई कमेन्ट गरेर फरक पर्दैन।
कमेन्ट गर्ने जम्मै घर बिग्रेका हुन् त माताजी।
हो भाइ, सब बुढो मरेको बुढी मरेको यस्तै यस्तै मैले देखेँ है, मलाई आजसम्म गाली गरेको चाहिँ। अब कमेन्ट गर्ने मेरा ओरिजिनल उहाँहरू आएकोले कमेन्ट गर्दैन, मेरो फ्यानले कमेन्ट गर्दैन, तपाईँ गएर मन परी लेख्नुहुन्न, तपाईँ पनि इज्जतमै बस्नु भएको छ। मैले आजसम्म देखेँ जसको चरित्रै छैन, जो पतित अवस्थामा छ, जो गए गुज्रेको छ, उसले चाहिँ हामीलाई गाली गर्ने हो क्या। सत्य मान्छेलाई गाली नगरे अगाडि नै बढ्न सकिँदैन नि। त्यसले मलाई सत्य तथ्य लिएर आओस् न, ठगी भन्नको लागि, ठग भन्नलाई, लुटेरा भन्नको लागि, खोइ के अरे ब्ल्याकमेलिङ, सहकारी सिधै जनतालाई झुक्क्याएर ठग्ने, अनागरिक भएर जनतालाई लुट्नेलाई चाहिँ भगवान् मान्ने। मैले यहाँ जनतालाई सेवा दिएको छु, न उनीहरूलाई त भाडा दिएर पठाएको छु। म दिनमा कहिले हेर्छु कहिले हेर्दिनँ, मङ्गलबार शनिबार हेर्ने हो।
सहकारी ठगेको प्रमाणितै भएको छैन, तपाईँले फेरि किन ठोकुवा गर्नुहुन्छ?
अब ठोक त्यसै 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 आउँछ।
कानुनले गर्ने कुरो हो नि, तपाईँ अदालत हो, प्रहरी हो माताजी?
म त कानुन अदालत योभन्दा नि अगाडि 2.5-3 वर्ष अगाडि बोलेको थिएँ।
तपाईँ कानुन अदालत भन्दा नि माथि हो।
यो मान्छे यस्तो हो है, अमेरिकामा 9वटा मुद्दा के मेरो हो?
त्यसो भने
ओ भाइ, अमेरिकामा 9वटा मुद्दा मेरो हो? तपाईँको हो? जहाँ पनि ठग्ने लुट्ने झुट पर्ने प्रमाण छ त।
के छ तपाईँसँग प्रमाण? ल देखाउनुहोस् त के छ?
रविले बोले, हिजो मात्रै भिडियो मैले सेयर गरेको छु। अमेरिकामा बिजनेस गरेको थिएँ, अस्ति त महिनाको लाख भन्या सुनिन्थ्यो कि, अहिले त वर्षको लाखसम्म कमाउने मान्छे सबै डुबेर आए, जिरो भयो, केही पनि छैन, बिजनेस डुबो भने पो सुन्दैछु। बडो मलाई अचम्म लाग्यो, कुरो फेर्न कस्तो। हामी त कुरो एउटै गर्छौँ, हामी एउटै लाइनमा जान्छौँ।
क्षमतावान मान्छेले करोडौँ कमाउँछ माताजी, करोडौँ अब बेहोर्छ, त्यो के नौलो कुरो हो?
के क्षमतावान, के क्षमतावान भाइ? भाइ तपाईँको यो हेलो नेपाल टिभी, तपाईँको टेलिभिजन, तपाईँ 1-2 लाख पनि कमाउनुहुन्छ कमाउनुहुन्न, तलब बाँड्नु होला, भाडा दिनु पर्ला, घरमा भाडा तिर्नु पर्ला, परिवार बाबुआमा स्वास्नी भनौँ एकछिन।
मेरो कुरा नगरौँ न, समग्र जनताको कुरा गरौँ न।
अर्काकोमा जागिर खाने मान्छेले कति तलब कमाउँछ वीरेन्द्र जोरुलाई गएर सोध्नु।
तपाईँ
ठुला कुरा गर्ने, जिरो भएर आएँ भन्ने, केही छैन मेरो, केही थिएन, ऋण तिर्न यहाँ पुगे, कमाउन आएको।
क्षमता अनुसारको तलब हुन्छ नि माताजी।
यो मान्छे कस्तो भने कमाउन आएको हो होइन, तपाईँलाई यहाँ कुरो आइगयो। हिजै उसले भिडियो प्रष्ट क्लियर खुल्ला गरेको छ। हिजै के भनेको छ,
हिजोसम्म त उहाँ हिरासतमा हुनुहुन्छ, कसरी हिजो भन्नुहुन्छ तपाईँ?
हिजोको त भिडियो मैले अगाडि, हिजो भने आजभन्दा अगाडि हिजै उसले के भनेको छ भन्नुहुन्छ भने, म त्यहाँ जिरो भएर आएको, केही छैन, त्यहाँको नागरिकता त्याग्न त मैले त्यहाँको ऋण छ, त्यहाँको लोन छ, त्यो तिर्नु पर्यो भनेको छ त भिडियो। पत्रकार हो भने हेरौँ न, कान थापेर सुनौ।
तपाईँ तिर्दिनुहुन्छ त्यसो भने रवि लामिछानेको लोन?
तिरिसकेको छ त जनताको पैसा सहकारीबाट यताबाट ल्याउँदै प्राइभेट खातामा पैसा आएको छ त के कसको उसलाई उसको भागमा पर्ला 80-90 अरबौँ पर्ला, म तिर्न पर्छ बिचरा 170-80 लाखको घर, दुई त हाल्दैनन्, 170-80 भन्दैछन्, किनेकै दाम गर्दैछन्। अब के गर्नु, घटेर गयो त्यही हो, घर भत्काएर खान मिलेन, अब छ खाने छैन चुप लाएर बस्ने, मैले त त्यही नै देख्दैछु।
तर रविले सबै काम राम्रो गरे, तर राम्रो कामको प्रशंसा भएन र जता चाहिँ एक दुई ठाउँमा चाहिँ उहाँले कमी कमजोरी गर्नुभयो त्यही कुरालाई लिएर चाहिँ माताजी 10 हात माथि चाहिँ उफ्रिनु भयो भन्ने कुराहरू पनि गर्छन् क्या।
उयो बत्ती बाल्दैछ माथि। रवि लामिछानेले आजसम्म लास्टको आजसम्म चाहिँ तपाईँको कुनै पनि काम मैले देखाएको छैन राम्रो। मैले एकचोटि चाहिँ गरेको है, दुईटा कार्यक्रम गर्दा एकचोटि के के नगरे जस्तो, त्यो मलेसियाबाट एकजना के रहेछ कि एकजना के मगर लिम्बू यस्तै के हो, उनलाई ल्याएँ भनेर उसले बोल्या रहेछ, ल्याउने चाहिँ अर्कै, मिलाउने अर्कै, टेलिभिजनमा सुरिएर बहादुरी भएर बोल्दैमा ल्याएको हुन्छ। त्यसो भए त कुवेतमा पीडितहरू मसँग कति जोडिएको छन्। मैले त्यहाँको राजदूतलाई खबर गरेँ, ए म देखाउनु पर्ने, राजदूतलाई खबर गरेँ, हाम्रा माननीयहरूलाई खबर गरेँ, त्यहाँ वैदेशिक रोजगारको मान्छेलाई फोन गरेँ।
खै त तपाईँले कतिजना उद्धार गर्नुभयो त कुवेतको? अनि पऱ्यो नि त माताजी। खै त कसैलाई थाहा छैन, एकजनालाई थाहा छैन तपाईँले गरेको काम।
सुनाउँदै हिँड्ने माता होइन म, मेरो यहाँ दिनमा 100 जना मान्छे हेर्छु भने सुनाउँदै टिकटकमा हाल्दै हिँड्ने माता हो म, म ढोङ्गी हो, देखाउनु पर्छ मलाई, त्यो देखाउने मैले के एकछिन पखाउँ, म आफू बोलेको हाल्छु।
तपाईँ केमा हाल्नुहुन्छ त माताजी? तपाईँले नि त युट्युबमा हाल्नुहुन्छ नि। अनि
मेरा मान्छेहरू दर्शकहरू प्राइभेट हो। अहिले एकजना डाक्टर साहबले अमेरिकाबाट फोन गर्नुभयो, लाइभ बस्दा उहाँको नाम भन्ने थिएँ, उहाँ क्रिस्चियन हो, नाम पनि म उहाँलाई सेयर गर्दिनँ अहिले।
भक्तजन त बोल्नै खोज्दैनन् नि।
एकछिन उहाँले भन्नुभयो लाइभमा आएको, ए डाक्टर साहब फलानु भनेको क्रिस्चियनको समुदायले तँलाई त माताले सम्झिँदै थियो, त हट्छेस् कि मातालाई हटाउँछेस् कि त हामी हाम्रो धर्मबाट हट्छेस् भनेछन्। अहिले यहाँ उसँग उसले माफी मागेर उठबसै गरिन। अहिले मेरो साथी एकजना है 10-12 वर्षदेखि मैले भने तिम्रो धर्म ठुलो हो भने तिमी आऊ।
अनि तपाईँ कस्तोको सङ्गत गर्नुहुन्छ त माताजी? तपाईँ सङ्गत यो राम्रो हो त्यसो हो भने?
होइन होइन, कस्तो सङ्गत, के को सङ्गत भन्दैछु मैले नाम एकछिन एकछिन पखौँ।
अनि तपाईँ डक्टरको कुरा गर्नुहुन्छ, फेरि धर्मको कुरा गर्नुहुन्छ,
होइन, अब धर्मको कुरा सबै मेरा यहाँ क्रिस्चियन पनि आउँछन्, मुस्लिम पनि आउँछन्, बढी त मेरा मुस्लिमै छन् धेरै। अब हिन्दू सनातनीहरू त त्यो त छँदैछन्, त्यो त ठुलो कुरै नै भएन, कुनै आइतबारै भएन। अब यसमा मेरो सङ्गत भनेको म पढे लेखेका शिक्षित बुद्धिजीवीसँग मात्रै म मिल्छु, मलाई अनपढहरूसँग मेरो कुरा केही पनि मिल्दैन, किनभने तिनीहरूले नै हो मलाई गाली जथानाम भन्ने। र यहाँ आउने वृद्ध बुढा आमाहरू बुवा आमाहरू पछिल्लो क्रममा त घरबार बिग्रेकाहरू प्राय गरेर विवाह 15 महिना नहुँदै 2 महिना नहुँदै टुटेकाहरू छुटेकाहरूको चाहिँ त्यो स्थितिको देख्दछु मैले अहिले आजसम्म देखाएको छु है। सुन्नु, अब यहाँ तपाईँले अघि भन्नुभयो यहाँ चाहिँ ठगहरू अनि नभएको झुटो चाहिँ किर्ते गरेर उयो नबजाउनु भन्दैन, किर्ते गरेर चाहिँ तपाईँको चाहिँ त्यो ठगी गर्नेहरूलाई चाहिँ वाह वाह गर्दछन् है मान्छेले, कुरो बुझ्नुभयो नि तपाईँले। अब यहाँ चाहिँ सत्य तथ्य बोल्ने, भोलि हुने कुरा, हिजोको कुरा, आजको कुरा, भोलिको कुरा गर्ने मान्छेलाई चाहिँ के भन्छ, ए त्यो फलानु, मलाई कसैले गाली गरेर केही हुनेवाला छैन, कसैको कुनै आइतबार छैन।
तपाईँ बोल्न छोड्नुहुन्न कहिले पनि।
कहिले बोल्न छोडेको छु? मलाई मान्छेले गाली गर्दा तपाईँ यहीँ हुनुहुन्थ्यो होइन, अब यी जेल जान्छन्, हेर्दै जानुहोस् पत्रकार भाइ, यिनको पत्रकारिता छोड्नु गलत हो, राजनीतिमा आए यिनी, अब यिनका दिन राम्रा हुँदैन, नयाँ नयाँ केस आउँछ भने त तपाईँ हुनुहुन्थ्यो यहाँ, तपाईँ हुनुहुन्थ्यो यहाँ।
तर उनी त अब फेरि काठमाडौँ आउँदैछन् त रवि लामिछानेज्यू, अब के हुन्छ?
त्यो त अनुसन्धानको घेरामा आउँदैछन्, त्यहाँबाट फेरि चितवनबाट पक्राउ पुर्जी, फेरि त्यसपछि वीरगन्जबाट, अब अरू पनि भटाभट आउलान्
77वटै जिल्लामा अब उहाँलाई पक्राउ पर्जी हुने भयो।
होइन। अब 77वटा म जान्दिनँ, मैले बुझेअनुसार चाहिँ यहाँ केही व्यापारीहरू पनि आउनु भएको थियो, त्यो टेन्डरहरू ठेक्कापट्टा गर्ने मान्छेहरू पनि दुखी रहेछन्, उहाँसँग कुरा गर्दै आउनु भएको थियो, मेरो इन्टरभ्यू हेरेर प्रभावित भएर आएको भन्नुहुन्थ्यो।
तपाईँको विरोधीको अब जुन सपोर्ट गर्नको निम्ति सबै यहाँ आउँछन्, त्यसो भए तपाईँको गुटबन्दी छ,
अब तपाईँका होइन त होइन, गुटबन्दीको कुरो होइन, मेरो के गुटबन्दी। अब अस्ति के अरे रवि लामिछानेलाई चाहिँ त्यो होइन, को हो क्या रवि लामिछाने?
तपाईँको पनि ठुलो
रवि लामिछाने को बोल्न खोजेको के गृहमन्त्री केपी बा अहिलेका प्रधानमन्त्रीले बनाइदिएको हो, त्यो मान्छे गृहमन्त्री बन्ने खालको हो?
गृहमन्त्री हुन् नि, पूर्व गृहमन्त्री होइन?
छ क्षमता ठुला कुरा गर्ने? गृहमन्त्री भएर के गर्यो रवि लामिछानेले?
के चाहिँ गरेन भन्नुहोस् न तपाईँ।
उसको कुरो मलाई नजोड्नु भाइ है, पटक पटक त्यो मान्छेको युट्युबमा नाम लिएर आउनु नै धिक्कार छ तपाईँले। अर्को कुरा तपाईँसँग सुन्नु, कस्तो ज्वाइँ साहब, ज्वाइँ साहब पर्ने भन्दैछु म।
तपाईँले लिनु भएन नाम, तपाईँको ज्वाइँ साहब।
अब गयो दिन जनतालाई झुक्क्याएर घर घडेरी किन्ने, करोडको कारमा हिँड्ने, के हो तरिका त्यो हो? सबै छानबिन हुँदैछ। अब हुन्डीको केस सुरु भइसक्यो अस्ति, त्यो मान्छेको नामै नलिनुहोस् है, त्यो परै हुन्छ नि, मन नपर्ने मान्छे चाहिँ छाया पनि गन्ध हुन्छ क्या, त्यो मान्छे राम्रो छाँटले आएकै होइन। अनुहार हेर्नुहोस् न, अब अस्ति मात्रै उसँग जसले सङ्गत गर्छ त्यो मान्छेको मृत्यु नै हुन्छ। अस्ति उसँगै हिँड्ने पार्टीमा हिँडेर गीत गाएर हिँड्ने मान्छे उपेन्द्र देवकोटाको पनि मृत्यु भयो। त्यो बारेमा केही छानबिन, साथीका घरमा गएको मृत अवस्थामा भेटियो, के भएर मरे कसो भयो त्यो अनुसन्धान भएको छैन।
त्यसो भए रविले मारे, अब रवि हिरासतमा हुनुहुन्छ, उहाँले मारे भन्नुहुन्छ।
मारेको कुरो मारे, ड्राइभर उसकै सङ्गत थियो, पुडा सैनी उसकै सङ्गत थियो। हेर्नुहोस् यो उपेन्द्र देवकोटा भन्ने
बिग्रेको जति जम्मै रवि लामिछानेको काँधमा।
तपाईँ त्यो मान्छेको नाम चाहिँ किन लिन्छ? अरू छैनन्, अरू नेता छैनन्, रवि मात्रै हो तपाईँको?
खोइ त तपाईँ त्यही रवि लामिछानेकै तपाईँले किन कुरा गर्नुहुन्छ त त्यसो भने?
रविले के 2.5 वर्षमा के गर्यो? प्राइभेट डाटा विदेश बेचेन 2 अर्बमा, के प्रमाण?
के छ प्रमाण? तपाईँ प्रमाण बिना बोल्न मिल्छ?
करोड करोड खातामा आएको मलाई त्यो थाहा छैन, त्यसलाई उसलाई थाहा नभए तपाईँलाई थाहा हुन्छ?
के छ तपाईँसँग यथेष्ट प्रमाण?
हँ, जनता पीडितहरू मेरोमा रुँदै आएका छन्, रविलाई थाहा नभए तपाईँलाई थाहा हुन्छ? त्यसको खातामा आएको पैसा थाहा हुँदैन?
तपाईँ प्रहरी होइन, अदालत होइन, तपाईँलाई के थाहा हुन्छ माताजी?
प्रहरीले अनुसन्धान गरिसक्यो, गर्दैछ, छानबिन समितिले गरिसके, गरेर देखेर इफेक्ट देखेर चाहिँ त्यो बोलेको।